अब ए घाम छ अहिले, अब घाम गएर आउनु पर्ने थियो फेरि। सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात। अनि आज पनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु म तपाईँहरूको सामु। अनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हामी सबै परिवार सन्चै छौँ साथीहरू। अब आज चाहिँ पुरा घाम लागेको छ, पर घाम चाहिँ यस्तो मजाले देखिएको छ कि साथीहरू, भ्यू कति मजाले देखिएको छ। नयाँ घरको चाहिँ अर्को तला पनि कि अब रड बुन्ने बेला भइसकेको छ हाम्रो छिमेकीको चाहिँ। मेरो भ्यूहरू चाहिँ यस्तो राम्रो देखिरहेको छ है त साथीहरू, यस्तरी यस्तरी राम्रो हो, घाम उदाइरहेछ, यस्तो भइरहेछ दिन। अनि मेरो फुलहरू पनि एकदम राम्रो सास लिनु पाइरहेछ है, यस्तरी फुलहरू पनि अहिले चाहिँ राम्रो हुन थालेको छ। अनि मेरो छोरी चाहिँ उठेर भर्खर पूजा गरेर आउँछ, गुड मर्निङ। अनि मेरो चल्लाहरू चाहिँ अघि मैले चारो दिइसकेको छु, अहिले चाहिँ खाजा दिइसकेको छु साथीहरू, त्यही हो अब। अनि यहाँ अब दुईजना चाहिँ के गर्नु आँटेको, मेरो छोरा र छोरी चाहिँ पानी खानु आँटेको, बहिनीलाई पनि पानी सार्दै साकेन। अनि आज अब साकेन पनि आजदेखि चाहिँ एकदम नयाँ कामको थालनी, मेरो छोराले पनि नयाँ कामको थालनी गर्छ। के गर्ने अब?
कम्प्युटर सिक्ने।
देखि चाहिँ कम्प्युटर सिक्ने भन्दैछ नि त मेरो छोराले। अनि कम्प्युटर क्लास जा। अनि मेरो छोरी चाहिँ अब रिड गर्ने, मामु त अब पानी भर्नुपर्ने हुन्छ। मेरो छोराले पानी भर्नु सघाउँथ्यो, त्यो पनि आज चाहिँ अब आफै भर्नुपर्ने हुन्छ है त, त्यस्तै हो। अनि साथीहरू हेर्दै गर्नुहोला हाम्रो भिडियो, हामी आज के गर्नेछौँ कसो गर्नेछौँ भन्ने त म मेरो भिडियोमै हजुरहरूलाई देखाउने नै छु। अनि अब यो पानी खोल्नु सकेन है मेरो छोरीले, थर्मसको लु म पक्रिन्छु तिमी खोल। त्यही हो गाइस, अब आजको चाहिँ के के हुन्छ म सबै कुरा तपाईँहरू सामु राख्नेछु है त। हामी चाहिँ साथीहरू बाहिर निस्केको आमा छोरा, घाम तर घाम टमाटर पनि माथि गएर माथि आन्टीहरूकोमा जाउँ न, त्यहाँ थुक्पा पाउँछु कि
अच्छा, टमाटर थियो नि त, कहाँबाट किन्नु?
पाएन भने चाहिँ टमाटर त्यहीँ माथिदेखि। अनि हामी चाहिँ
त्यो
हिँडेको
त्यहाँ त उ त्यो पनि पाउँछ, ब्रेड चप।
के कहाँ
ब्रेड चप त्यही माथि आन्टीको।
सुकु आन्टीहरूकोमा कहिले देखेको?
ए, त्यत्रो माथि जानु?
अनि कुन आन्टी त? अनि टमाटर त्यहाँ माथि त पाउँछ त। अनि माथि अटल पम्प माथिल्लोपट्टि, ए अटल पम्प होइन के पो पेट्रोल पम्प माथिल्लोपट्टि, त्यो कुन पेट्रोल पम्प भन्छ त्यसलाई, राजेश पेट्रोल पम्प कि कुन, त्यसको माथिल्लोपट्टि जाने।
पेट्रोल पम्प त्यही त।
हामी चाहिँ हेर्दैछौँ है आजको भिडियो त साथीहरू यस्तै नै हो, आमा छोरा हिँडेको यस्तै हो।
गाइस, मलाई चाहिँ थुक्पाको लालच दिन्छ है।
त्यस्तै थुक्पाको लालचमा हिँडेको रे। अनि भोकायो भन्छ, बिहान हिँडेको अहिले आउँछस्, अनि भात खानु पनि अर्काकोमै साथीहरूकोतिरै। तैँले त खै के गर्नु खोजेको है, भात पनि साथीहरूकोतिर खान्छ है यसरी।
अनि गाइस, खेल्नु पऱ्यो नि त टिटी।
अनि ऊ टिटी खेलेर बिहान कम्प्युटर सिक्नु गएको मान्छे अनि अहिले टिटी खेलेर अनि बाबा लिनु आउँदा चाहिँ अनि भात खाएपछि किन भन्नु, बाबा आउँदा त 12 बजेको थिएन त हौ, 11 बजीदेखि छ।
अनि 12 बजिसक्यो थियो कम्प्युटर क्लास। बाबा आउनुभन्दा अगाडि नै भात खाइसकेको थियो नि।
अनि त्यसो गर्छ अर्काकोतिर भात खायो अनि त्यतै त्यस्तो खालकोहरू छ है हाम्रो घर।
भात खानु छोडिदिएको थियो त। अनि के गर्नु, 7देखि 12 भनेपछि 1 घन्टा हुँदैन, आधी घन्टा भात खानु।
अनि अनि भात खानु छोडेको बेला घर आउनु पर्दैन थियो,
हिँड्दै आइछ, फेरि हिँड्दै फेरि आइछ, फेरि।
जाँदा त नि बाबाले पुऱ्याइराख्छ। मिठो भएको थियो, मिठो त हुन्छ त खानु पाउँदा होइन र। हामी चाहिँ अब वाक हिँडेको, हाइकिङ, हाम्रो हाइकिङ आजको हाइकिङ यस्तो छ। आज चाहिँ हामी डुलेको मात्रै देखाउनेवाला त हाइकिङ। मेरो छोरा त्यहाँ घुम्दै जाँदैछ है टमाटर बोकेर। त्यही हो, हामी यस्तै हो साथीहरू। अब ए घाम छ अहिले, अब घाम गएर आउनु पर्ने थियो, फेरि आफ्नै काम हुन्छ घरमै। अनि भरे चाहिँ भ्यायो भने बेलुका खानासाना पकाएर पनि एकछिन यसरी नै डुल्न जाउँ है साथीहरू। यही हो आजको हाम्रो भिडियो चाहिँ। भिडियो
मामाले चाबी कता राख्नु भएको थियो?
अनि मुनि राख्ने मामा भनिनस्?
मैले त मामाले त चाबी छोडेर सोचेँ।
ए अन्त त त्यही त भन्छस् त, अरू के भन्छस्?
मैले बदलिराख्नु भएको छ भने चाहिँ राम्रै हो।
अनि भने भन्छ यस्तो छ छोरा, के गर्नु है साथीहरू।
आज म घर बदल्दिनँ है।
कसले गर्छ त हो नि, आफ्नो काम त आफै गर्नु पर्यो नि त नि, होइन साथीहरू?
म जान्छु फेरि। अब है
अब अघि पनि तेरो पुछ्ने काम, बढार्ने काम सबै मैले गरिदिएको। अनि अब खाना पकाउनु पनि त नि अब डेली सिक्दा पो आउँछ त तिमीलाई। अनि अब एक दिन कहिले सिक्ने कहिले नसिक्ने त कहाँ आउँछ त अनि। अब बेलुका खाना पकाउनु पर्यो होला नि त, चामलहरू भिजाउनु सिक्नु पर्यो,
म नखेल्ने त्यस्तो आउँदैन चामल।
कतिजनालाई कति पकाउने भन्ने पनि आउनु पर्यो, परेन नि? त्यस्तो नि हुन्छ, भात पकाउँछु भन्नु अनि एक दिन पकाउनु अनि त्यहाँदेखि नपकाउँदा त कहाँ। साथीहरू हामी चाहिँ एक डुलेर आमा छोरा आयौँ। त्यही हो आजको हाम्रो भिडियो त्यस्तो। मेरो छोरा चामल धुँदैछ। अब मेरो छोरा एकदम कुकमेन हुनु आँटेको, भात पकाउन सिक्दैछ नि त साथीहरू। अस्ति देखाएको थिएँ तपाईँहरूलाई चामल भिजाउनुलाई। अनि तिनचोटि धु मजाले त्यो फ्यान फाल्नु, अनि फेरि उ गर्नु, अनि फेरि दुईजना मजाले निचोर्नुपर्छ है दुई हातले। त्यस्तै है साथीहरू। अनि अब चाहिँ म तपाईँहरूलाई एउटा बी केयरफुल, सावधान भन्ने, किनभने अब खडेरी चलिरहेछ नि त यतिखेर त, हावाहुरी एकदम, जङ्गलमा पनि पात पतिङ्गार एकदम सबै सुकेको छ। अनि त्यही भएर आगलागी हुने धेरै सम्भावना हुन्छ। अनि तपाईँहरू पनि केयरफुल हुनुहोला, सावधान हुनुहोला। लाइटरहरू आफ्नो छेउमा भएको अब नानीहरूको छेउमा नराख्नु, नानीहरूकोदेखि टाढै राख्नु। अनि अब आगलागी हुने सम्भावना हुनेहरू चाहिँ अरू नै अब सावधान चाहिँ पुरै अपनाउनु होला। अनि अहिले चाहिँ चोरको पनि एकदम बिगबिगी छ, चोरदेखि पनि एकदम सावधान हुनुहोला भन्न चाहन्छु है। अब चोर अहिलेको चोरहरू अब के भन्नु र है, चोरको त चोर कुरै नगरौँ भन्दै आज चाहिँ म चाहिँ अब मेरो भिडियो चाहिँ म चाहिँ अब यस्तै नै हो।
माम पोखियो, माम पोखियो, के गर्नु?
अब मेरो छोरा भात तरकारी पकाउने भएपछि म त फुर्सदमा हो साथीहरू, त्यही भएर म चाहिँ फुलमा पानी लाउने अनि
गाइस पोखियो।
त्यही हो मेरो चल्लाहरू तल चराउँदैछु। मेरो चाहिँ अब काम त्यही हो, मैले चाहिँ फुर्सद पाउँदैछु मेरो छोराले गर्दा। त्यही साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै नै भयो। अनि तपाईँहरू अब खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो ख्याल गर्नु भन्दै यो भिडियोदेखि बाई बाई। अर्को भिडियोमा भेटौँला। ए बाई बाई भन्नु अगाडि मेरो छोराले चामल धुँदै गर्दा चामल पोखायो। त्यही हो साथीहरू, बाई बाई।